तपाईँले छोटो बोल्छ भने लामो बोल्ने, लामो लामो लेखेर ल्याएको थिएँ, छोटो बोल्नु, धन्यवाद। नेपाल एकीकृत पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालज्यू तथा नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, एकीकृत समाजवादीका नेताहरू र सम्माननीय प्रधानमन्त्रीज्यू तथा अरू पत्रकार साथीहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्नो स्थापना कालदेखि नै हालसम्म छोटो समयमा पनि नेपालको राजनीतिमा सकारात्मक र महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको छ। अहिले नेपालको संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण र यसै संविधान मार्फत मुलुकमा दिएको शान्ति, सुशासन, विकास तथा समृद्धि प्राप्त गर्न महत्त्वपूर्ण एजेन्डा हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका प्रति गहिरो प्रतिबद्धताका साथ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले कार्य गरेको छ। भविष्यमा पनि यसको निरन्तरता रहनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको राजनीतिमा मुलुकमा शान्ति स्थापना गर्ने सवाल होस् वा संविधान निर्माण गर्ने सवाल होस्, माधवजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। त्यसकारण चाहिँ नि माधवजीले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान दिनुभएको कुरा सबैलाई थाहा छ, मैले भन्नु परिरहँदैन। अन्तमा तपाईँहरूको यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै पार्टीको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। लागिहाल्ने ल, धन्यवाद। संक्षिप्त सारगर्भित सम्बोधनका लागि हाम्रा विशिष्ट।
पार्टीको लागि मात्र नभई सम्पूर्ण नेपालको राजनीतिक र सामाजिक परिवर्तनको लागि महत्त्वपूर्ण क्षण हो। नेकपा एस समाजवादी सिद्धान्तहरूलाई अंगीकार गर्दै संविधान निर्माण र त्यसको कार्यान्वयन र रक्षा गर्दै समग्र राष्ट्रको विकाससँग नागरिकहरूका हक हितका लागि दशकौंदेखि गर्दै आएको सङ्घर्षलाई हामी उच्च सम्मान गर्छौं। दलहरूले जनताको आवाजलाई प्रतिनिधित्व गर्दै उनीहरूको आवश्यकता र आकांक्षालाई सम्बोधन गर्दै देशलाई समृद्ध र स्थायित्वको मार्गमा डोर्याउन सक्नुपर्छ। नेकपा एकीकृत समाजवादी पार्टीले यस दिशामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ र म त्यसको लागि तपाईहरूको प्रशंसा गर्दछु। हामीले पनि नागरिक उन्मुक्ति पार्टीको तर्फबाट जनताको अधिकार र न्यायको लागि समान प्रतिबद्धता राखेका छौँ। इतिहास साक्षी छ, देशमा तमाम राजनीतिक दलहरूले राष्ट्रको विकास र समृद्धिका लागि आआफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिएका छन्। यद्यपि दुःखको साथ भन्नुपर्छ, नेपालको राजनीतिक अवस्था अहिले एक जटिल मोडमा रहेको छ। विगतका संघर्ष र बलिदानले हामीलाई लोकतन्त्रको स्थापनासम्म ल्याए पनि हामीले अझै पनि धेरै चुनौतीहरूको सामना गरिरहेका छौँ। विविधतापूर्ण समाजलाई प्रतिनिधित्व गर्ने क्रममा हामीले धेरै प्रगति गरेका छौँ, तर अझै पनि हाम्रो मुलुकमा स्थायित्व अनुशासन र समृद्धि हासिल गर्न चुनौतीहरू रहेका छन्। राजनीतिक अस्थिरता, आर्थिक असमानता र सामाजिक विभाजनले देशको विकास प्रक्रियामा अवरोध पुर्याइरहेका छन्। राजनीतिक स्थायित्व, आर्थिक विकास र सामाजिक न्याय सुनिश्चित गर्न हामीलाई धेरै काम गर्न बाँकी छ र आवश्यक पनि रहेको छ। समाजमा विभाजन र असमानता घटाउन सबै दलले समानता र न्यायको पक्षमा दृढ भएर उभिनु आवश्यक छ। जातीय, क्षेत्रीय र लिङ्गीय विभाजनलाई समाप्त गर्दै समावेशी र न्यायपूर्ण समाज निर्माण गर्न हामी सबैको जिम्मेवारी छ। सबै राजनीतिक दलहरूले दिगो आर्थिक विकासको लागि कृषि, पर्यटन, ऊर्जा र उद्योग क्षेत्रमा लगानी बढाउन पनि आवश्यक रहेको छ। हाम्रो पार्टी नागरिक उन्मुक्ति पार्टीले सदैव जनताको हितलाई प्राथमिकता दिँदै आएको छ। हामीले लोकतन्त्र, मानव अधिकार र सामाजिक न्यायको प्रवर्धन गर्दै देशमा सुशासन, भ्रष्टाचार रहित पहिचानको आधारमा दिगो विकासको सिद्धान्त बोकेर हिँडिरहेका छौँ। अन्त्यमा यो महाधिवेशनले नेकपा एकीकृत समाजवादी पार्टीलाई अझ सशक्त र एकताबद्ध गर्दै नयाँ नीति, रणनीति र कार्यक्रमहरूको मस्यौदा तयार गर्न अवसर प्रदान गर्नेछ। पार्टीका सबै सदस्यहरूलाई एकजुट भएर नयाँ ऊर्जा, नयाँ दृष्टिकोण र नवीन विचारहरूसहित पार्टीलाई नयाँ युगमा प्रवेश गराउनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। म तपाईहरूलाई यस महाधिवेशनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै भविष्यमा पनि एक आपसमा सहयोग र सहकार्यको भावना राखेर अगाडि बढ्ने प्रतिबद्धता प्रकट गर्न चाहन्छु। धन्यवाद। पार्टीको लागि मात्र नभई सम्पूर्ण नेपालको राजनीतिक र सामाजिक परिवर्तनको लागि महत्त्वपूर्ण क्षण हो। नेकपा एस समाजवादी सिद्धान्तहरूलाई अङ्गीकार गर्दै संविधान निर्माण र त्यसको कार्यान्वयन र रक्षा गर्दै समग्र राष्ट्रको विकाससँग नागरिकहरूका हक हितका लागि दशकौंदेखि गर्दै आएको सङ्घर्षलाई हामी उच्च सम्मान गर्छौँ। दलहरूले जनताको आवाजलाई प्रतिनिधित्व गर्दै उनीहरूको आवश्यकता र आकांक्षालाई सम्बोधन गर्दै देशलाई समृद्ध र स्थायित्वको मार्गमा डोर्याउन सक्नुपर्छ। नेकपा एकीकृत समाजवादी पार्टीले यस दिशामा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ र म त्यसको लागि तपाईहरूको प्रशंसा गर्दछु। हामीले पनि नागरिक उन्मुक्ति पार्टीको तर्फबाट जनताको अधिकार र न्यायको लागि समान प्रतिबद्धता राखेका छौँ। इतिहास साक्षी छ, देशमा तमाम राजनीतिक दलहरूले राष्ट्रको विकास र समृद्धिका लागि आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिएका छन्। यद्यपि दुःखको साथ भन्नुपर्छ, नेपालको राजनीतिक अवस्था अहिले एक जटिल मोडमा रहेको छ। विगतका संघर्ष र बलिदानले हामीलाई लोकतन्त्रको स्थापनासम्म ल्याए पनि हामीले अझै पनि धेरै चुनौतीहरूको सामना गरिरहेका छौँ। विविधतापूर्ण समाजलाई प्रतिनिधित्व गर्ने क्रममा हामीले धेरै प्रगति गरेका छौँ, तर अझै पनि हाम्रो मुलुकमा स्थायित्व, अनुशासन र समृद्धि हासिल गर्न चुनौतीहरू रहेका छन्। राजनीतिक अस्थिरता, आर्थिक असमानता र सामाजिक विभाजनले देशको विकास प्रक्रियामा अवरोध पुर्याइरहेका छन्। राजनीतिक स्थायित्व, आर्थिक विकास र सामाजिक न्याय सुनिश्चित गर्न हामीलाई धेरै काम गर्न बाँकी छ र आवश्यक पनि रहेको छ। समाजमा विभाजन र असमानता घटाउन सबै दलले समानता र न्यायको पक्षमा दृढ भएर उभिनु आवश्यक छ। जातीय, क्षेत्रीय र लिङ्गीय विभाजनलाई समाप्त गर्दै समावेशी र न्यायपूर्ण समाज निर्माण गर्न हामी सबैको जिम्मेवारी छ। सबै राजनीतिक दलहरूले दिगो आर्थिक विकासको लागि कृषि, पर्यटन, ऊर्जा र उद्योग क्षेत्रमा लगानी बढाउन पनि आवश्यक रहेको छ। हाम्रो पार्टी नागरिक उन्मुक्ति पार्टीले सदैव जनताको हितलाई प्राथमिकता दिँदै आएको छ। हामीले लोकतन्त्र, मानव अधिकार र सामाजिक न्यायको प्रवर्धन गर्दै देशमा सुशासन, भ्रष्टाचार रहित पहिचानको आधारमा दिगो विकासको सिद्धान्त बोकेर हिँडिरहेका छौँ। अन्त्यमा यो महाधिवेशनले नेकपा एकीकृत समाजवादी पार्टीलाई अझ सशक्त र एकताबद्ध गर्दै नयाँ नीति, रणनीति र कार्यक्रमहरूको मस्यौदा तयार गर्न अवसर प्रदान गर्नेछ। पार्टीका सबै सदस्यहरूलाई एकजुट भएर नयाँ ऊर्जा, नयाँ दृष्टिकोण र नवीन विचारहरूसहित पार्टीलाई नयाँ युगमा प्रवेश गराउनु हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। म तपाईहरूलाई यस महाधिवेशनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै भविष्यमा पनि एक आपसमा सहयोग र सहकार्यको भावना राखेर अगाडि बढ्ने प्रतिबद्धता प्रकट गर्न चाहन्छु। धन्यवाद।